Hello everyone, welcome back to my channel. मेरो आजको न्यू डे न्यू ब्लग लिएर आएको छु। आज चाहिँ यहाँको 11 बज्यो अनि म चाहिँ 12 बजीदेखि काम हो आज मेरो। अनि सन्डे चाहिँ हामीलाई 12 बजीदेखि काममा जोइन हुनुपर्ने छ, त्यही भएर रेडी भइसक्यो आजको मेरो आउटफिट। अनि ल आज चाहिँ मेरो घरमा चाहिँ छ्याङ पाक्न लागिसक्यो। पाक्न लागिसक्यो भन्नाले पनि रेडी भइसक्यो। यसमा चाहिँ मर्चा मोल्नुपर्छ अनि यहाँ सेलाउन लाउँदैछु बाटीमा, धेरै होइन, मैले जम्मा 3 किलोको बनाउन लागेको। सेलाउन लाउनुपर्छ पहिला, चामलको भात पकाएर सेलाउन लाउनुपर्छ अनि त्यसपछि यो मर्चा लगाइदिनुपर्छ। यसरी नेपालबाट लिएर राखेको थिएँ, घुन परेछ हौ मर्चामा पनि। अनि यसलाई केलाएर घाममा राखेर फेरि मजाले अब यो चामलको भातसँग चाहिँ मजाले मर्चा मलेर निगार सरर निकालेर टवाक्क खाने हो साथीहरू। यहाँ हेर्नु होला, मैले छ्याङ बनाइसकेँ अनि यो चाहिँ मेरो रेडी पारेर राखेको छु। यो चाहिँ 2-3 दिनमा उठ्छ है, यसलाई चाहिँ रेडी हुन्छ, बास्ना आउँछ छ्याङको। अनि त्यसपछि अर्को भाँडामा सिफ्ट गर्ने हो। अनि अहिले चाहिँ मैले यो तातो तातो थियो, सो फ्यान लगाइदिएको क्या, छिट्टो सेलाओस् भनेर। अनि आजको यहाँ बिहानको 11 बजेको वेदर यस्तो छ मेरो झ्यालबाट। अनि यहाँ समुद्र टक्क, यहाँबाट चाहिँ समुद्र पनि नजिकै छ जानको लागि झ्यालबाट। मेरो आजको दिन यसरी भिडियो खिचेर झ्यालको भ्यूहरू पनि देखाउने मौका पाएँ। अनि अब म चाहिँ जान लागेको काममा जाने। अनि त्यसपछि आज चाहिँ 8 बजी मात्रै घर आउने हो। ल सबै कुराहरू रेडी पारिसकेँ। यता दुईवटा न्यू सिरानी किनेर लिएर आएँ। यो चाहिँ सबै पोर्चुगलको मेपहरू भएको रहेछ। यो सिरानीमा चाहिँ मेड इन पोर्चुगल। अनि सिरानी चाहिएको छ अब मलाई दुईवटा, त्यही भएर चाहिँ सिरानी पनि रेडी गरेको छु। मलाई चाहिँ यो तपाईँहरूलाई कस्तो लाग्छ है साथीहरू, मलाई चाहिँ टावल यसरी ओछाएर सुत्यो भने चाहिँ कम्फर्टेबल फिल हुन्छ। म तन्नामाथि पनि टावल ओछाउँछु, I mean कस्तो तोते बोलेको। अनि मैले ल्यापटपमा ब्लगहरू हेरिराखेको थिएँ अरू साथीहरूको। यो ब्लग हेरिसकेर चाहिँ मैले ल्यापटप थन्काउनु पर्ने हुन्छ यहाँ होइन। अनि अब चाहिँ जानुपर्ने हुन्छ। अनि मैले चाहिँ डिएक्सनको मन्जन युज गर्छु। तपाईँहरू पनि गिजा गनाउने, गिजाबाट ब्लड आउने छ भने डिएक्सनको मन्जन युज गर्नुहोला, एकदमै राम्रो गर्छ है। अनि यो भयो मेरो पावरवाला चस्मा। यो चाहिँ मोबाइलहरू हेर्ने बेला मात्रै युज गर्छु यो चस्मा, अघि पछि लाउँदिनँ। यो भयो कभर। अब जान लागेको छु। आज मेरो हात पोलेर छ्याङ बनाउने हुँदाखेरि हात पनि पोल्यो है। यस्तो कस्तो नराम्रो देखेको क्या, यस्तो थोप्ला पानी नै पर्यो, फोका आयो कालो कालो भएर। ल अब चाहिँ म जानुपर्ने हुन्छ। यो इयरफोन चाहिँ बाहिर लान्न, घरमा मात्रै युज गर्ने गर्छु। यो चाहिँ नेपालबाट चप्पल लिएर आएको थिएँ, एकदम हाइटवाला छ टक्क लगाएर। अनि यसलाई चाहिँ रुममा बस्दा लाउने बनाएको, भित्र रुममा। अनि काममा जानको लागि मेरो ब्याग रेडी गरेँ, साइड ब्याग यो बोकेर जाने हो। ल म चाहिँ जान लागेको, अब चप्पल लगाएर टक्क हिँडिहाल्ने हो साथीहरू। हेर्दै गर्नुहोला, मेरो च्यानललाई नयाँ हुनुहुन्छ भने टक्क सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। मेरो किरिङ चाहिँ यस्तो छ, यो पहिला बुढाबुढी यो भयो होला 8-9 वर्ष हामी चाहिँ मनोकामना दर्शनको लागि गएको थियौँ हाम्रो भाकल पुरा गर्न। त्यतिखेर यो लकेट बनाउन लगाएको थियो। यो चाहिँ हाम्रो बुढाबुढीको मेमोरी। अनि मैले यहाँ चाहिँ के झुन्डाउने गरेको छु। 8-9 वर्ष अगाडि हामी यस्तो थियौँ, अहिले त कोही मोटाएर कोही के भएर है। लाइफ भनेको के हुन्छ कसो हुन्छ, स्टेप बाई स्टेप परिवर्तन हुने, बुढो हुँदै जाने है, यस्तो छ है। ल हाम्रो 6, 7, 8, 9 वर्ष अगाडिको यो पिक्चर। म चाहिँ अब लिफ्ट तान्दैछु, निस्किसकेँ, अब लिफ्ट आउँदैछ, टक्क जाने हो। ल म बस्ने चाहिँ यो घर, अनि यो घरको अपोजिटमा यस्तो घरहरू छन् है, कति घरहरू।
यतापट्टिको भ्यू चाहिँ यस्तो छ, अन्डरग्राउन्ड मुनि माथिबाटको भ्यू। यहाँ हाम्रो घर अगाडि फोहोर फाल्ने ठाउँ टक्क यस्तो छ। लिफ्ट आयो, अब म जाँदैछु है साथीहरू। -1मा प्रेस गरेँ। सन्डेको दिन त एकदमै इन्जोय हुन्छ। बिहान 12 बजी काममा जानुपर्ने हुन्छ। त्यो चाहिँ एउटा अर्को बहिनी हुनुहुन्छ, बहिनीसँग हामी पालो गर्दै एकजना इभिनिङ 5 बजी जाने, एकजना मर्निङ 12 बजी काममा जोइन हुने गर्छौँ। त्यो चाहिँ हाम्रो एक एक हप्तामा चेन्ज हुन्छ। अनि ढोका खोल्नको लागि यो थिच्यो भने प्रेस भयो। अब काममा जोइन हुने अझै टाइम छ, अलिकति छिटो मुनि झरेर फोनमा बोलेर जाउँ भनेर हिँड्दैछु। सिमसाग, आजको तरकारी चाहिँ मेरो सिमसाग केलाउँदैछु। सिमसागको तरकारी खाने हो। नुहाउनलाई कपालमा तेल लगाइरहेको छु। पहिला साग सब्जी बनाउनु पऱ्यो अनि मात्रै नुहाउनु पऱ्यो भनेर। ल आजको सब्जी अब पकाइभरि चाहिँ नुहाउनु पर्नेछ। फेभरेट जेनी फेभरेटै हो, तर यो झन् बढी फेभरेट। सब्जी केलाइसकेँ, अब पकाउन लागेको।
गुड मर्निङ साथीहरू, शुभ बिहानी सबैजनालाई। आज चाहिँ डे 2, हिजो र आजको ब्लग सँगै आउनेछ। यो चाहिँ मेरो बिहान मेरो झ्यालबाट भ्यू यस्तो देखिन्छ। आज बिहान चाहिँ कस्तो खालको वेदर गरेछ, यस्तो छ। अनि यहाँ हिजो बेलुका लुगाहरू धोएको सुकाइरहेको छु। हाम्रो चाहिँ लुगा सुकाउने चाहिँ यसरी झ्यालबाट लुगा सुकाइरहेको छु। यस्तो मजाको भ्यू देखेको छ, त्यही भएर मैले कैद गरिहालेको आज बिहानको भ्यू। ल है त, कस्तो छ है आजको बिहानको भ्यू, यस्तो देखेको छ, कमेन्ट गर्नु होला है साथीहरू। ल अनि यता कपडाहरू यसरी झुम्बर बनाएको छु, यसलाई पनि सुकाउनु पर्ने छ। अनि यहाँ चाहिँ पुरा ट्राइपोडहरू अनि दुईवटा नयाँ सिरानी सबै यता खाँदिरहेको छु। मोमोको भाँडा पनि छ यहाँ हाम्रो सिरानीपट्टि हो। यो बेड चाहिँ यता छुयो भने झ्याल खोल्नु नमिल्दो रहेछ, यो अल्गो भएर। अनि आजको मेरो बेड मेकिङ पनि सकियो। माथिबाट टावल ओछाएको छु। टावल उठाउँदा चाहिँ अलिकति बानी हुँदो रहेछ, कडा हुन्छ क्या, अनि ज्यान पनि दुख्दैन। तपाईँहरूलाई पनि यसो ढाड दुख्ने प्रब्लम छ भने चाहिँ यस्तो हार्ड खालको टावल ओछाएर सुत्नु होला है साथीहरू, सजिलो हुन्छ। अनि मेरो बेड मेकिङ पनि सकियो। अनि रुममा के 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 राखेको छु खुट्टापट्टि। अनि हिजो बनाएको छ्याङ यहाँ आज बास्ना आउन थालिसकेछ, यसरी राखेको छु। 3 दिनपछि उठाउनु पर्छ नि त, अब आज भोलि उठाउँछु। अनि यता के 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 छ अरे तङ round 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 round. अनि मेरो दराज ओपन छ, अब एकछिनमा लुगा लगाउनुपर्छ। अनि यहाँ पनि के के छ गडाङगुडुङ सबै कुराहरू कागती किनेर लिएको हुन्छ। यहाँ टन्न कागती छ। अनि म चाहिँ मन्जन ब्रस लिएर वासरुम जान आँटेको, एकदमै प्याक छ। डिएक्सनको मन्जन युज गर्छु म चाहिँ। कस्तो देखेको ल, आज म चाहिँ फ्रेस नभए पनि पुरा यस्तो देखेको छ है। भर्खरै उठेको, टोइलेट प्याक भएको भएर ब्लगिङ गरिहालेको। अब चाहिँ म मुख धुन जान्छु साथीहरू, एकछिनमा भेटौँला है त। म चाहिँ मुखसुख धोइसकेँ अनि मोइस्चराइजर क्रिम लाउन आँटेको साथीहरू। अनि आजको बिहान चाहिँ स्टार्ट भयो मेरो। अब 8:30देखि चाहिँ ड्युटी नजिकै भएको भएर चाहिँ मजाले क्रिम सिरिम लाएर चाहिँ जान पाउँछ। अब यहाँ फेसियल गर्नको लागि यस्तो महँगो छ, फेसियल गर्न सकिन्न। नेपालमा भए त महिनावारी फेसियल पनि गरिन्थ्यो, विदेशमा त फेसियल थ्रेडिङ भनेको त यस्तै हो, आफैले गर्ने हो। अनि गाह्रो छ, महँगो एकदमै। डेन्टिस्ट, फेसियल, ब्युटी पार्लर सम्बन्धी एकदम छुनु नसकिने। यति आइब्रो थ्रेडिङ गरेको 10 युरो लिन्छ नेपालको। 10 युरोले नेपालको कति भयो त, त्यस्तो महँगी छ, सकिन्न। त्यही भएर मेरो चाहिँ बहिनीले आफै गरिदिन्थ्यो। अब टाढा टाढा छौँ नि त यहाँ, अब कामबाट छुटेर जानलाई छुट्टीको दिन छुट्टी मिल्दैन, बहिनीले गरिदिन्थ्यो मेरो चाहिँ थ्रेडिङहरू। अनि यसरी आफै क्रिम लगायो, आफै मालिस गर्यो, भयो। अब ल कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि साथीहरू, यो चाहिँ मैले भिडियो किन बनाउँछु भनेपछि यसो आफ्नो मनको कुराहरू, सिङ्गल एक्लै बस्दाखेरि धेरै नराम्रो कुराहरू दिमागमा खेल्नुभन्दा पनि आफैले यसरी भिडियो गऱ्यो भने पछि हेर्न पनि भयो होइन, आफूले आफ्नो लाइफहरू पछिसम्म हेर्न नि पाइयो, एउटा च्यानलमा कैद भएर बस्छ नि त। त्यही भएर चाहिँ म भिडियोहरू बनाउने गर्छु, चाहे भ्युज जाओस् नजाओस् होइन, जतिले हेर्नुहुन्छ होइन, त्यो नै अब ठुलो कुरा हो मेरो लागि। 15 जनाले हेरिदिनु भए पनि, 20 जनाले हेरिदिनु भयो भने पनि ठुलो कुरा हो मेरो लागि चाहिँ। मेरो युट्युब जर्नी त धेरै भइसक्यो, 4-5 वर्ष भइसक्यो मैले युट्युब स्टार्ट गरेको, तर कहिल्यै पनि ग्रो हुन सकेको छैन च्यानल। बिचमा मैले निरन्तरता दिन सकिनँ, त्यही भएको भएर पनि हुनसक्छ। अनि मोनिटाइज चाहिँ भयो अलरेडी, यहाँ पोर्चुगलमै भएको मोनिटाइज, फेरि नेपाल बस्ने भयो भनेर नेपालको एड्रेसमा टोटली फेरि ब्याक गरेर अर्कोचोटि पनि चेन्ज गरेँ। एड्रेस चेन्ज गरेपछि पिनकोडहरू सबै चेन्ज हुँदो रहेछ युट्युबको। त्यही भएर त्यहाँ भइराखेको पैसा पनि मलाई युट्युबले यतापट्टि पठाउँछ, पछि कन्ट्री चेन्ज गरेपछि पैसा यता पठाउँछ भन्थ्यो, त्यो पनि पठाएको छैन। भएको पैसा पनि झन् फेरि कलेप्स भइदियो। अनि अहिले चाहिँ नेपालकै ब्याङ्क एकाउन्ट जोइन गरेर नेपालकै एड्रेसमा फेरि गुगल पिन मागेर दुईचोटि मोनिटाइज गराएँ यो च्यानललाई। अहिले चाहिँ ढुक्क छ, पैसाहरू अर्निङ भएपछि चाहिँ ठक्क मेरो नेपालको ब्याङ्कमा जान्छ। अनि त्यही भएको भएर डेली भिडियोहरू हाल्ने कोसिसहरू गर्छु, किनभने थोरै थोरै भए पनि कमाइ हुन्छ होइन। त्यही भएर जस्तो छ मेरो लाइफमा जे भोगेको छु, अझ मैले धेरै कुराहरू गर्न पाएको छुइनँ। डेली लाइफमा के गरेको छु, कसो गरेको सबै भिडियोहरू चाहिँ हाल्ने गर्छु। अहिले चाहिँ मेरो काम 11 घन्टा खट्नुपर्छ, त्यही भएको भएर भिडियोहरू बनाउन पाउँदिनँ। अनि जस्तो छ त्यस्तै खिचेर टक्कटुक्क हालिहाल्छु। लाइफ भनेको यस्तै हो, प्लानिङ गरेर कुनै कुरा हुँदैन रहेछ, इमर्जेन्सी हुने रहेछ। त्यही भएको भएर जति सोचेर पोर्चुगल नआउने, अब नेपालै बस्ने भन्ने प्लानिङ लिएर चाहिँ नेपाल गएको थिएँ। नेपालमा चाहिँ मैले सोचेको कुनै कुराहरू सक्सेस नभएको भएर फेरि एकचोटिलाई रिन्यू गरौँ न त भनेर पोर्चुगल आएको। म आएको चाहिँ जुनमा हो साथीहरू, 4 महिना पनि हुन लागेछ ख्याल ख्यालमा पोर्चुगलको बसाइ। फेरि फेरि रिन्यू गर्नु पर्यो, अब नत्याग्नु पर्यो यहाँको पेपर भनेर आएको। अब धेरै टाइट, पहिलाको भन्दा धेरै टाइट छ यहाँ चाहिँ पेपरहरू पाउनको लागि। अनि कार्ड रिन्यू हुँदा पनि आउनको लागि एकदमै टाइम लागेको छ। ल मेरो चाहिँ पोर्चुगलको बसाइ यस्तै छ अपडेट। अब 8:30देखि काम गरेर साथीहरू ठ्याक्क 8 बजे घर आइपुग्नु पर्छ। हिजो सन्डे चाहिँ 12 बजी बिहान मात्रै जान्थेँ। अनि मजा सन्डे आयो भने चाहिँ मजा हुन्छ, अलिकति आवर घटाइदिएछ।
त्यही भएर सन्डे चाहिँ ढिलै जानुपर्छ। ल आजको भिडियो चाहिँ कस्तो लाग्यो हेरेर साथ सपोर्ट गर्नु होला। म चाहिँ भिडियो इन्डिङ गर्छु अब। अब लुगा लाउने हो अनि अब काममा जाने हो, थोरै चिसो पानी खाने हो। आजको भिडियो यति, हेरेर साथ सपोर्ट गर्नु होला। कहाँ कहाँदेखि हुनुहुन्छ है, आफू आफ्नो भएको टाइम चाहिँ होइन यसरी भिडियो बनाएर हुन्छ कि टिकटक बनाएर हुन्छ कि सबै लेडिज साथीहरूले युज गर्नुहोला। दुनियाँ नचाहिने दिमाग सोच्नुभन्दा, नचाहिने कुराहरू सोचेर चाहिँ फ्यामिलीमा झगडा गर्नुभन्दा आफूले केही कुराहरू बोलेर नाचेर हुन्छ कि केही कुरा सिकेर हुन्छ कि आफू घरको कामहरू गरेर हुन्छ कि भिडियो बनाउनुहोस्, बिजी हुनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् भन्छु साथीहरू। Bye bye, thank you for watching guys, love you all.